तपाईँ आत्मामा के सोच्नुहुन्छ, तपाईँको कागजको विधानमा के लेखिएको छ त्यो देख्ने होइन कि मैले तपाईँको व्यवहारबाट देख्ने र अनुभूत गर्ने हो। जनताले राज्यको व्यवहारबाट अनुभूत गर्नुपर्छ समावेशिता भन्ने कुरा। र समावेशिता चाहिँ जरो हो जस्तो लाग्छ मलाई। जाति र धर्मको जुन जति पनि द्वन्द्व हुन्छन् अथवा राष्ट्रप्रति अपनत्व महसुस नहुनुको जरो चाहिँ समावेशिता हो। यो अर्थमा यो उपसमिति गठन गर्ने आदि कुरा त गर्दै जाउँला, तर अहिले तत्कालै सरकारले जुन राजनीतिक नियुक्तिहरू खारेज गरेर नयाँ नियुक्तिहरू जुन गरेको छ, यी नयाँ नियुक्तिहरूमा समावेशिताको बिजोकै देखिन्छ। संविधानमा लेखिएको छ, पार्टीको सिद्धान्तमा छ, तर व्यवहारमा चाहिँ मधेसीको, दलितको, थारूको, पिछडिएको वञ्चित वर्गको प्रतिनिधित्व चाहिँ असाध्यै दिगदार लाग्दो देखिन्छ। यो विषयमा चाहिँ बरु यी नवनियुक्तिहरू जो गरिए, किन मेरिटोक्रेसी, हामी किन यो सोध्छौँ कि मेरिटोक्रेसी भन्ने बित्तिकै चाहिँ त्यो वञ्चित वर्गमा चाहिँ मेरिटोक्रेसी हुँदै हुँदैन, पिछडिएको वर्गमा मेरिटोक्रेसी हुँदैन, त्यो कोणबाट किन सोध्छौँ? र राज्यले केही दिँदा वञ्चित वर्गलाई उसको जन्मसिद्ध अधिकार प्रदान गर्दा पनि च्यारिटी दिए जस्तो किन गरिरहन्छ सधैँ? त्यसकारण यो चाहिँ जुन अलिकति गैर समावेशी देखिन्छ यो नवनियुक्ति, यसका विषयमा सरकारका प्रवक्तालाई यो समितिमा उपस्थित गराएर सवाल जवाफ पो गर्ने हो कि यसले चाहिँ राम्रो सुरुवात हुन्छ कि?
अहिले अब सामाजिक सञ्जालकै कुरा चाहिँ आइराखेको छ। सामाजिक सञ्जालमा अनेक किसिमका चाहिँ जुन चाहिँ समाजलाई उद्वेलित बनाउने, भड्काउने, एकअर्काका विरुद्धमा जुधाउने, हिंसालाई त्यसले चाहिँ प्रोत्साहन गर्ने त्यस्ता खालका समस्याहरू अहिले देखिराखेका छन्। अझ बढी मात्रामा देखिराखेका जस्तो मैले ठान्दछु त्यो। त्यसो हुनाले अब यो पनि हामीले एउटा अध्ययनै गर्ने हो कि त्यसमा अब त्यसैसँग जोडिएर हाम्रो चाहिँ आउने हो कि अथवा चाहिँ यसलाई अलग्गै चाहिँ कसरी गर्छौँ, यसमा अलिकता हामीले ध्यान दिने र निर्देशित गर्ने काम गर्नुपर्छ भन्ने मैले ठान्दछु। एउटा अर्को बिहान मैले यसो चाहिँ अब के रहेछ त चाहिँ यो अब बैठक बस्ने भनेपछि त हाम्रो कार्यक्षेत्र कहाँ समस्या के के छन् भन्ने कुराहरूमा पनि अलि हेर्नु पऱ्यो भनेर गएको, त्यो पनि अलिअलि सूक्ष्मता आयो। यो विगतका सन्धिहरूको पुनर्मूल्याङ्कन गर्ने, अध्ययन गर्ने र पुनर्मूल्याङ्कन गर्ने भन्ने पनि हाम्रो कार्यक्षेत्रभित्र छ। हाम्रा चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको त्यसका सन्दर्भमा पनि हामीले अलिकता चाहिँ ध्यान दिनुपर्छ कि भन्ने लाग्छ मलाई। त्यसपछि अब यो अब अहिले त्यसमा त हामी कति जाने, अर्थ समितिले पनि गरिराखेका छ, अब अरू समितिहरूले पनि गरिराखेका होलान्। निजी क्षेत्र जति उत्साहित हुनुपर्ने हो त्यति उत्साहित भइरहेको छैन। त्यतातिर पनि हामीले चाहिँ सम्झाउनु पर्ने के हो कारण भन्ने बुझ्नुपर्ने त्यो छ जस्तो लाग्छ। सहकारीका समस्याहरू त्यो जटिलै छन्, जस्ताको तस्तै छ त्यो, त्यसमा पनि अलिकता हामीले ध्यान दिनुपर्ने चाहिँ मैले चाहिँ देख्छु। अनि यो क्षेत्रीय विकासका कुराहरू चाहिँ हाम्रो भइराखेको छैन। हाम्रो रिसोर्स चाहिँ कसरी गइराखेको छ भने चाहिँ धेरै त अनिवार्य दायित्ववालातिर नै जान्छ, बाँकी रहेको जुन साधन र स्रोत छ त्यो चाहिँ अलिक पहुँचवाला को छ, पहुँचवालाकोतिर चाहिँ जाने स्थिति हामीले चाहिँ देखिराखेका छौँ।
सुरक्षा संयन्त्र कसरी चुक्न गयो यो विषयमा हामीले अलिकति गम्भीर बन्नुपर्ने हो कि भन्ने लाग्छ। चाहे भदौ 23 र 24 को घटनामा होस् अथवा अहिलेकै यही सुनसरी र मध्य प्रदेशमा जुन फैलिएको त्यो घटनाको सन्दर्भमा नै किन नहोस्, सुरक्षा संयन्त्र चाहिँ गम्भीर रूपमा चुकेको छ। त्यस कारणले गर्दा हामीले त्यहाँनिर अलिकति खबरदारी गर्नुपर्ने हो कि त्यहाँनिर कहाँनिर चाहिँ ल्याकिङ भइराखेको छ, त्यसमा अलिकति सुधारको कुरा के गर्न सकिन्छ र भोलिको दिनमा यस्ता तितो घटना नघटोस् भन्नका निमित्त अलिकति बेलैमा सचेत हुनुपर्ने हो कि भन्ने लाग्छ। र यो घटना हुँदै गर्दा हाम्रो राजनीतिक आस्थाहरू, एजेन्डाहरू आफ्नो ठाउँमा होला, तर जसरी जुन सक्रियता सत्तारूढ दलका सभापति सहित प्रतिपक्षी दलका नेता, प्रतिपक्षी दलका सबै नेताहरूले देखाउनु भयो, ढिलै भए पनि सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूहरू आफै फिल्डमा उत्रेर जुन यो घटना चाहिँ नि सोचेभन्दा छिटै नै मत्थर भयो भन्छु म त, किन मलाई त भित्रैदेखि डर पनि लागिरहेको थियो, तर अहिले घटना बिस्तारै सामान्य अवस्थातर्फ गइरहेको छ। यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र अर्को कुरा यो नियुक्तिको सन्दर्भमा मलाई खासमा यो हाउसमा कुरा उठाइदिनु पर्यो भनेर सम्बन्धित व्यक्तिहरूले चाहिँ नि धेरै फोन म्यासेज गर्नुभएको थियो, तर अब आज यहाँ समितिकै बैठक भएको हुनाले म समिति मार्फतै सरकारको ध्यान आकर्षण गर्न चाहेँ। जस्तो सरकारले चाहिँ नि अनावश्यक राजनीतिक भागबण्डाद्वारा चाहिँ धेरै नियुक्ति भएको यो अगाडि भनेर 1500 भन्दा बढी नियुक्तिहरूको खारेज गर्यो र मेरिटको बेसिसमा खुल्ला प्रतिस्पर्धाद्वारा चाहिँ राजनीतिक के अरे त्यहाँनिर चाहिँ पदपूर्ति गर्ने भनेर भनेको थियो। तर अहिले जताततैबाट चाहिँ नि तपाईँको कम्प्लेनहरू आइरहेको छ।
तपाईँ आत्मामा के सोच्नुहुन्छ, तपाईँको कागजको विधानमा के लेखिएको छ त्यो देख्ने होइन कि मैले तपाईँको व्यवहारबाट देख्ने र अनुभूत गर्ने हो। जनताले राज्यको व्यवहारबाट अनुभूत गर्नुपर्छ समावेशिता भन्ने कुरा। र समावेशिता चाहिँ जरो हो जस्तो लाग्छ मलाई। जाति र धर्मको जुन जति पनि द्वन्द्व हुन्छन् अथवा राष्ट्रप्रति अपनत्व महसुस नहुनुको जरो चाहिँ समावेशिता हो। यो अर्थमा यो उपसमिति गठन गर्ने आदि कुरा त गर्दै जाउँला, तर अहिले तत्कालै सरकारले जुन राजनीतिक नियुक्तिहरू खारेज गरेर नयाँ नियुक्तिहरू जुन गरेको छ, यी नयाँ नियुक्तिहरूमा समावेशिताको बिजोकै देखिन्छ। संविधानमा लेखिएको छ, पार्टीको सिद्धान्तमा छ, तर व्यवहारमा चाहिँ मधेसीको, दलितको, थारूको, पिछडिएको वञ्चित वर्गको प्रतिनिधित्व चाहिँ असाध्यै दिगदार लाग्दो देखिन्छ। यो विषयमा चाहिँ बरु यी नवनियुक्तिहरू जो गरिए, किन मेरिटोक्रेसी, हामी किन यो सोध्छौँ कि मेरिटोक्रेसी भन्ने बित्तिकै चाहिँ त्यो वञ्चित वर्गमा चाहिँ मेरिटोक्रेसी हुँदै हुँदैन, पिछडिएको वर्गमा मेरिटोक्रेसी हुँदैन, त्यो कोणबाट किन सोध्छौँ र राज्यले केही दिँदा वञ्चित वर्गलाई उसको जन्मसिद्ध अधिकार प्रदान गर्दा पनि च्यारिटी दिए जस्तो किन गरिरहन्छ सधैँ? त्यसकारण यो चाहिँ जुन अलिकति गैर समावेशी देखिन्छ यो नवनियुक्ति, यसका विषयमा सरकारका प्रवक्तालाई यो समितिमा उपस्थित गराएर सवाल जवाफ पो गर्ने हो कि यसले चाहिँ राम्रो सुरुवात हुन्छ कि?
अहिले अब सामाजिक सञ्जालकै कुरा चाहिँ आइराखेको छ। सामाजिक सञ्जालमा अनेक किसिमका चाहिँ जुन चाहिँ समाजलाई उद्वेलित बनाउने, भड्काउने, एकअर्काका विरुद्धमा जुधाउने, हिंसालाई त्यसले चाहिँ प्रोत्साहन गर्ने त्यस्ता खालका समस्याहरू अहिले देखिराखेका छन्। अझ बढी मात्रामा देखिराखेका जस्तो म ठान्दछु त्यो। त्यसो हुनाले अब यो पनि हामीले एउटा अध्ययनै गर्ने हो कि त्यसमा अब त्यसैसँग जोडिएर हाम्रो चाहिँ आउने हो कि अथवा चाहिँ यसलाई अलग्गै चाहिँ कसरी गर्छौँ, यसमा अलिकता हामीले ध्यान दिने र निर्देशित गर्ने काम गर्नुपर्छ भन्ने मैले ठान्दछु। एउटा अर्को बिहान मैले यसो चाहिँ अब के रहेछ त चाहिँ यो अब बैठक बस्ने भनेपछि त हाम्रो कार्यक्षेत्र कहाँ समस्या के के छन् भन्ने कुराहरूमा पनि अलि हेर्नु पऱ्यो भनेर गएको, त्यो पनि अलिअलि सूक्ष्मता आयो। यो विगतका सन्धिहरूको पुनर्मूल्याङ्कन गर्ने, अध्ययन गर्ने र पुनर्मूल्याङ्कन गर्ने भन्ने पनि हाम्रो कार्यक्षेत्रभित्र छ। हाम्रा चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको त्यसका सन्दर्भमा पनि हामीले अलिकता चाहिँ ध्यान दिनुपर्छ कि भन्ने लाग्छ मलाई। त्यसपछि अब यो अब अहिले त्यसमा त हामी कति जाने, अर्थ समितिले पनि गरिराखेका छ, अब अरू समितिहरूले पनि गरिराखेका होलान्। निजी क्षेत्र जति उत्साहित हुनुपर्ने हो त्यति उत्साहित भइरहेको छैन। त्यतातिर पनि हामीले चाहिँ सम्झाउनु पर्ने के हो कारण भन्ने बुझ्नुपर्ने त्यो छ जस्तो लाग्छ। सहकारीका समस्याहरू त्यो जटिलै छन्, जस्ताको तस्तै छ त्यो, त्यसमा पनि अलिकता हामीले ध्यान दिनुपर्ने चाहिँ मैले चाहिँ देख्छु। अनि यो क्षेत्रीय विकासका कुराहरू चाहिँ हाम्रो भइराखेको छैन। हाम्रो रिसोर्स चाहिँ कसरी गइराखेको छ भने चाहिँ धेरै त अनिवार्य दायित्ववालातिर नै जान्छ, बाँकी रहेको जुन साधन र स्रोत छ त्यो चाहिँ अलिक पहुँचवाला को छ, पहुँचवालाकोतिर चाहिँ जाने स्थिति हामीले चाहिँ देखिराखेका छौँ।
सुरक्षा संयन्त्र कसरी चुक्न गयो यो विषयमा हामीले अलिकति गम्भीर बन्नुपर्ने हो कि भन्ने लाग्छ। चाहे भदौ 23 र 24 को घटनामा होस् अथवा अहिलेको यही सुनसरी र मध्य प्रदेशमा जुन फैलिएको त्यो घटनाको सन्दर्भमा नै किन नहोस्, सुरक्षा संयन्त्र चाहिँ गम्भीर रूपमा चुकेको छ। त्यस कारणले गर्दा हामीले त्यहाँनिर अलिकति खबरदारी गर्नुपर्ने हो कि त्यहाँनिर कहाँनिर चाहिँ ल्याकिङ भइराखेको छ, त्यसमा अलिकति सुधारको कुरा के गर्न सकिन्छ र भोलिको दिनमा यस्ता तितो घटना नघटोस् भन्नका निमित्त अलिकति बेलैमा सचेत हुनुपर्ने हो कि भन्ने लाग्छ। र यो घटना हुँदै गर्दा हाम्रो राजनीतिक आस्थाहरू, एजेन्डाहरू आफ्नो ठाउँमा होला, तर जसरी जुन सक्रियता सत्तारूढ दलका सभापति सहित प्रतिपक्षी दलका नेता, प्रतिपक्षी दलका सबै नेताहरूले देखाउनु भयो। ढिलै भए पनि सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूहरू आफै फिल्डमा उत्रेर जुन यो घटना चाहिँ नि सोचेभन्दा छिटै नै मत्थर भयो भन्छु म त, किन मलाई त भित्रैदेखि डर पनि लागिरहेको थियो। तर अहिले घटना बिस्तारै सामान्य अवस्थातर्फ गइरहेको छ। यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र अर्को कुरा, यो नियुक्तिको सन्दर्भमा मलाई खासमा यो हाउसमा कुरा उठाइदिनु पर्यो भनेर सम्बन्धित व्यक्तिहरूले चाहिँ नि धेरै फोन म्यासेज गर्नुभएको थियो। तर अब आज यहाँ समितिकै बैठक भएको हुनाले म समिति मार्फतै सरकारको ध्यान आकर्षण गर्न चाहेँ। जस्तो सरकारले चाहिँ नि अनावश्यक राजनीतिक भागबण्डाद्वारा चाहिँ धेरै नियुक्ति भएको यो अगाडि भनेर 1500 भन्दा बढी नियुक्तिहरूको खारेज गर्यो र मेरिटको बेसिसमा खुल्ला प्रतिस्पर्धाद्वारा चाहिँ राजनीतिक के अरे त्यहाँनिर चाहिँ पदपूर्ति गर्ने भनेर भनेको थियो। तर अहिले जताततैबाट चाहिँ नि तपाईँको कम्प्लेनहरू आइरहेको।